दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः यति बेला रासपासँग पुराना दलहरू झस्किएका छन्। यता नेपाली काङ्ग्रेस फुटको सङ्घारमा काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने हाबी भएपछि नेकपा एमालेमा भुइँचालो मचिएको छ। रवि र बालेन पानीको फोका मात्र हुन्, एमालेलाई कसैले रोक्न सक्दैन भन्दै महेश बस्नेतले फेरि प्रतिकार गर्न थालेका छन्। अब ओलीलाई हराउँदै सांसद छिर्ने मुडमा बालेन्द्र शाह माघ 5 मै झापा जाने पक्का पक्की। केपी शर्मा ओलीको कस्तो होला हालत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। उहाँहरूले मलाई लात हानेर पठाउनु भएको भन्दै कुलमान घिसिङको गुनासो, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। एकता जोगाउन नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरका नेताहरूको शर्तै शर्त, टिकटमा देउबाको हस्ताक्षर नहुन हुनेदेखि चुनावमा गठबन्धन नगर्नेसम्म के छ त यसबारे विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, देउबासँगको भेटमा शेखर कोइरालाले भने पार्टी फुट्ने भयो, मिलाउनुहोस्। शेखर कोइरालाको के दुईवटा डुङ्गामा खुट्टा राखेका हुन् त, यसबारे पनि विशेष रिपोर्ट। यता शेरबहादुर देउबाको दिमाग अझै फर्किएन, केपी शर्मा ओलीले के भर दिएका थिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि नराम्रोसँग बहिर्गमन भएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि बरबराउँदै हिँडेका छन् भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष ओलीले मेरो नेतृत्वको सरकार ढाल्ने खेल बाह्य शक्तिबाट निर्देशित थियो भनेका छन्। तर उनले जेनजी तथा लाखौं लाख जनताहरूको आन्दोलनबाट ढलेको भनेर कतै पनि स्वीकार नगरेको देख्दा उदेक लागेको भनेर युवाहरूले बताउँदै आएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकार ढाल्नुमा बाह्य शक्तिको हात रहेको दावी गरिरहेका छन्। यो एक नियोजित षड्यन्त्र भएको समेत उनको दावी रहेको छ। सोमबार आरटी इन्डियासँगको अन्तर्वार्ताका क्रममा केपी शर्मा ओलीले नेपालको पछिल्लो राजनीतिक परिवर्तन श्रीलङ्का र बङ्गलादेशमा भएको घटनाकै विकसित रूप भएको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलन स्वतःस्फूर्त नभई बाह्य रूपमा इन्जिनियरिङ गरिएको टिप्पणी गरेका छन्। आन्दोलनमा सुशासन र भ्रष्टाचार नियन्त्रण जस्ता लोकप्रिय माग राखिए तापनि त्यसको भित्री उद्देश्य भने मुलुकमा अस्थिरता फैलाउनु रहेको ओलीको जिकिर रहेको छ। सुरुमा विद्यार्थीले शान्तिपूर्ण प्रदर्शन गरे पनि पछि त्यसमा अराजक तत्त्वहरू प्रवेश गरेको पाइयो, जसको लक्षण सांसद भवन जलाउने र भौतिक संरचना ध्वस्त पार्ने थियो, केपी शर्मा ओलीले बताएका छन्। राजनीतिमा युवा नेतृत्वको बहस भइरहेका बेला ओलीले देश चलाउन उमेरभन्दा पनि अनुभव र नीतिगत स्पष्टता आवश्यक हुने जिकिर गरेका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका सी जिनपिङ जस्ता विश्वका शक्तिशाली नेताहरूको उदाहरण दिँदै राजनीतिक अनुभव, अध्ययन र शोधको विषय भएको बताएका छन्। उनले भने गीत गाउन वा खेल खेल्न युवा उमेर सहयोगी हुन सक्छ, तर देश हाँक्न अनुभव, परिपक्वता, हामी जस्तै बुढा मान्छे चाहिन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आसन्न निर्वाचनको परिणाम नेकपा एमालेको पक्षमा आउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ठकुवा गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको परिणाम नेकपा एमालेका पक्षमा आउने बताएका छन्। बागमती प्रदेश संगठन कमिटिले सोमबार आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनको परिणामलाई आफ्नो अनुकूल हुने बताएका छन्। उनले पार्टीले धेरै कार्यक्रम गरे तापनि जनताको घर घरमा पुगेर संवाद गर्न भने नसकिरहेको स्वीकार गरेका छन्। हामी धेरै गतिविधि गर्दैछौँ, मुख्य कुरा जनताको घर घरमा पुगेर संवाद गर्नु हो, तर त्यो हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, त्यो हाम्रो कमजोरी हो। उनले भने पहिले हामी हरेक व्यक्तिका घरमा पुगेर संवाद गर्दथ्यौँ, उनीहरूलाई एमाले बनाउन मेहनत गर्दथ्यौँ, तर पछिल्लो समय हामी उम्मेद्वारका पछाडि मात्र देखिन थालेको भन्दै अब पनि हामीहरूले जित्ने उनले ठकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपाली नेपाली कांग्रेसमा विवाद चर्किँदै जाँदा सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशसँग संवाद गर्ने भएका छन्। यी दुई नेताहरूले शेरबहादुर देउवालाई रोडमा ल्याएर पछारेपछि शेरबहादुर देउवा निकै थर्कमान भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग संवाद गर्ने भएका छन्। अन्तत उनी झुक्न बाध्य भएका हुन्। सोमबार देउवा निवासमा भएको संस्थापन पक्षको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सभापति र कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित शीर्ष नेताहरूले महामन्त्री द्वयसँग संवाद गर्ने जानकारी दिएका छन्। उनले भने, यसले केन्द्रीय कार्य समितिले निर्णय गरेको वैधानिक महाधिवेशन हुन्थ्यो, तर त्यो भएन। यस्तो अवस्थाले कतै पार्टी अप्ठ्यारोमा पर्ने, विभाजन हुने त होइन भन्ने आशंका उत्पन्न भएपछि सभापतिले छलफल गर्नुभयो। भेलामा सहभागी पार्टीका साथीहरूको सम्मानको लागि कसरी यसलाई शान्तिपूर्ण ढङ्गबाट निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने हो। मलाई लाग्छ त्यसको निष्कर्ष भनेको पार्टी एकता हो र वैधानिक रूपमा अगाडि बढाउने हो। त्यसका लागि सभापति लगायतले भेलामा सहभागीहरूसँग संवाद गर्ने निष्कर्ष भएको जानकारी प्राप्त भएको छ। अन्तत कांग्रेसमा रूपान्तरणको माहौल बनेको छ भने विभाजन रोक्न नेताहरू सक्रिय भइराखेका छन्। दर्शक महानुभावहरू, विवाद र विभाजनको चुनौतीका बीच कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा अन्तत विशेष महाधिवेशन आयोजना भएरै छोडेको हो। दर्शकबिन, सुरुमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाए तापनि बन्द सत्र अघि 62% भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। नीति र नेतृत्व परिवर्तन गर्ने उद्घोषका साथ सुरु भएको विशेष महाधिवेशनले नेपाली कांग्रेस दास र लासहरूको पार्टी नभएर जिउँदा मानिसहरूको पार्टी भएको सन्देश दिने गगन थापाको भनाइरहेको छ। थापाका अनुसार विशेष महाधिवेशनले कांग्रेसमा पुनर्जागरण ल्याउनुका साथै आन्तरिक लोकतन्त्र अझ मजबुत हुनेछ। आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन पार्टीमा प्राइमरी निर्वाचनको व्यवस्था गरिने थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रस्ताव रहेको छ। उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहका सदस्यहरूबीच निर्वाचन गराउने र सबैभन्दा बढी मत ल्याउने महिलासहित 3 जना मध्येबाट उम्मेद्वार चयन गर्ने नयाँ प्रणालीमा उनले प्रस्ताव राखेका छन्। यता एकता जोगाउन विशेष महाधिवेशन पक्षधरहरूले 7वटा शर्त अगाडि सारेको छ। टिकटमा देउवाको हस्ताक्षर हुन नहुनेदेखि चुनावमा गठबन्धन नगर्ने समेत प्रस्ताव रहेको छ। नेपाली कांग्रेसलाई फुटबाट जोगाउन भन्दै संस्थापन समूह र विशेष महाधिवेशन पक्ष बीच वार्ता समिति बनेको हो। समितिमा संस्थापन पक्षबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखक छन्। उता विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, देवराज सालिसे र मधु आचार्य रहेका छन्। त्यस्तै विशेष महाधिवेशनले एकताका लागि विभिन्न शर्तहरू अगाडि सारेको छ। नेताहरूका अनुसार विशेष पक्षले 7वटा दर्शक महानुभावहरू शर्तहरू अगाडि सारेका छन्। जसअनुसार विशेष महाधिवेशनको राजनीतिक स्वामित्व केन्द्रीय समितिले लिनुपर्ने, विशेष महाधिवेशनमा पेश भएका सङ्कलन गरिएका प्रस्ताव र सुझावहरूलाई कांग्रेस केन्द्रीय समितिले ग्रहण गर्ने, फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीले कुनै पनि अन्य राजनीतिक दलहरूसँग गठबन्धन नगर्ने, यसैबीच उम्मेद्वारहरू चयन गर्न विधान बमोजिम संसदीय बोर्ड गठन गर्ने, बोर्डमा विशेष महाधिवेशन पक्षधरहरूको सम्मानजनक उपस्थित हुनुपर्ने, टिकट वितरणमा एकलौटी गर्न नपाइने, निर्वाचनमा उम्मेद्वारलाई वितरण गर्ने टिकटमा देउबाको हस्ताक्षर हुन नहुने, कार्यवाहकको हुनुपर्ने, विशेष महाधिवेशनको समापनमा कार्यवाहक सभापति शेरबहादुर सभापति र शेखर कोइराला पनि सहभागी हुनुपर्ने लगायतका शर्तहरू दर्शक महानुभावहरू अगाडि गगन कुमार थापा लगायत विश्वप्रकाश शर्मा र विशेष महाधिवेशन पक्षधरले दर्शक महानुभावहरू गरेका छन्। यता भने विशेष महाधिवेशन पक्षधरले चेतावनी दिँदै सभापति नआए आज नै नयाँ नेतृत्व घोषणा हुने समेत घोषणा गरिसकेको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षीय नेताहरूले बहुमत प्रतिनिधिको आवाजलाई सुनेर सभापति शेरबहादुर देउवा नआए भोलि नै नेतृत्व घोषणा हुने चेतावनी समेत हिजो दिएका छन्। काठमाडौँ।